उहाँलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है।
एकदम मेजमानमा डुबाइराख्नु भएको छ यहाँ।
तपाईँहरू चिन्नु पनि हुन्छ होला होइन? यो साग चाहिँ कस्तो हुन्छ भने नि, सुँगुरको मासु साथीहरू।
हेर भने चाहिँ म डाइरेक्ट ब्लक गरिदिन्छु र कहिले कहिले बोल्दिनँ होला, साँच्ची हो।
यस्तो अनि यस्तो कस्तो हो भनेर सोच्दै हुनुहुन्छ होला होइन? गाइस, आज चाहिँ होली रहेछ क्या, होली थाहै थिएन।
होइन होला, के हो?
सो ह्याप्पी होली अल। अनि म पनि अब यसो एउटा रङ लाउनुपर्छ होला हौ होली खेल्नलाई। सो हामी चाहिँ तलबाट आउँदैछौँ। Say hi.
Hi, good morning.
Holi लागिरहेछ केटाकेटीहरूलाई उता माथि, बचेडाहरूलाई केटा होली लागिरहेछ साथीहरू। सो अब म के गर्छु हेर्नु होला। घाम टिलिक्क लागेछ, आज चाहिँ 8 बजीसम्म सुत्यो, त्यही हो।
खै के नमिलेको, के नमिलेको, आज मलाई त क्यामेरा पक्रिनै आउन छोड्यो कि क्या हो। ऐ हामी चाहिँ एकदम तयारीका साथ कहाँ जाँदैछौँ त हेर्नु होला। त्यसको लागि चाहिँ लास्टसम्म हजुरहरूले भिडियो हेर्नुपर्ने हुन्छ है त।
अब यो पनि हेर्छ अहिले, यो पनि यस्तो भएको रहेछ अरे नि। अनि म
आएर अचम्मै भइरहेछ आज।
गरिदिनु न यता। खै त सेवा गर्नु।
आमा।
आमा मगर बाउ राई, हेर न यहाँ कति साह्रो यो। साथीहरू, हामी चाहिँ यहाँ आइसकेको छौँ। अन्त के गर्दैछ? हाँ? के गर्दैछ? गाइस, हाम्रो दिदीले चाहिँ परिकार परिकार परिकारको बनाउनु भएछ। यो साग चाहिँ मलाई अलिकति तितो तितो लाग्छ भन्दा पनि यो साग चाहिँ कस्तो हो भने यसरी भिडियो बनाउनु रे क्या होइन। यो साग चाहिँ कस्तो हुन्छ भने नि, यो अलिअलि यस्तो कुचुर कुचुर परेको हुन्छ। यसलाई चाहिँ के भन्छ, कोरियन साग, चाइनिज साग, खै के के हो। What is this? अम्बो, दही। किसने खाया दही? यो पनि सुँगुरको मासु साथीहरू। मिनाले खान्छ भनेर मलाई सुँगुरकै मासु ल्यायो क्या हो। अस्ति सानो खाएको थिइनँ, अनि देखेर छक्क परिरहेको थियो। अनि हामी चाहिँ मेजबान खान दिदीकोमा, एउटा कोसेली बेगार्ने फेरि एउटा कोसेली।
के बोले? के बोले?
के भनेर किन्नु भन्दा भन्दा टुप्लुकै घरै आइपुग्यो क्या फेरि।
अरे कहना क्या चाहते हो?
कस्तो होला? कस्तो होला?
मासु पोलेर खाने त हो। ए, मासु पोलेर खाने के गर्ने?
अँ, पोलेरै खानु होला।
मुकबाङ गर्ने पोलेर त्यो के अरे पकाएर यस्तो ठुलो मासु भरे पोलेर खाने अरे। ए, हिजो जस्तो पोलेर त खाएको त हौ साथी।
बस न ओए।
ल, छिन।
सानो बस। खोइ, म टिभी लगाइदिन्छु हस्।
नानीले खाँदैन?
सानो
नानीहरूलाई अघि खुवाइसकेको हो क्या मैले।
हामी कहाँपट्टि बस्नु?
यो चाहिँ कहाँ?
अनि यो दहीलाई चाहिँ तल झारौँ कि।
खानु त।
जिन्दगीमा
के हो?
दही खाएको छौ कि?
छैन, खाँदिनँ म।
हँ? दही खाँदैन?
अँ अरे।
म खाँदिनँ।
के भन्छ हौ? भौलाउँछ है।
चलो, यस्तो चाहिँ हुन्छ है मेरो फेरि।
ए राम। खुसी आयो।
सुरुमै मासु खाने म चाहिँ।
नुन चर्को भयो कि अब त्यसमा चाहिँ।
सुँगुरको मासु चाहिँ कस्तो हुन्छ भने नि
म खान्छु।
यो राई लिम्बूको एकदम फेभरेट हो क्या।
ल, तिमी साग खाऊ त। साग खाऊ त बेबी।
कुन चाहिँ त हौ?
तिमी चाहिँ खान्छौ नि दही? एकचोटि यसरी यसो गरौँ न। थालै छिर्ने मुख त आएन नि।
नगर है नानी, नगर है।
कस्तो थालै छिर्नु?
मेरो।
यस्तो पनि त खाने।
धेरै भएछ हौ सुँगुरको मासु नखाएको त।
त्यसरी राख्नुहोस्। पैसा नगर है यहाँ।
अनि मैले आज नआउने ए नआउनु होला हौ भन्दाखेरि चाहिँ कस्तो लागेको थियो?
मैले के सोचेको थिएँ दाजु?
म्यासेज छोडेको थिएँ।
अघि भर्खर हेरेँ, त्यहाँदेखि फोन गरेको गरेको तिमीलाई होइन, अनि रिसाले एकछिन चाहिँ फोन गरिनँ, हस् ओके भनेर म्यासेज पठाएँ। अनि त्यहाँदेखि हेर्दै हेरेर हेर्दै हेर भन्छ म डाइरेक्ट ब्लक गरिदिन्छु र कहिले कहिले बोल्दिनँ भने।
नहीं।
साँच्ची हो, सबै खाना बनाइसकेको थिएँ नि त, ब्लक गरिदिन्छु र बोल्दा पनि बोल्दिनँ, किनेको लुगा पनि फिर्ता पो ल
हो कि?
खत्म।
थपक्क पुऱ्याइदिन्छु र फर्केर आउँछु भनिरहेको थिएँ मैले।
यहाँ हेर, मैले यहाँ मासु हालेर खाँदैछु। आम्मा, उता घाँस खाँदै रहेछ त्यहाँ। भात खाउन साथी, कस्तो घाँस खाएको।
अलि नुन चर्को भयो कि हाल्ने। यति नै
यो चाहिँ मेरो फर्स्ट है राम्रो। कि तिमीले खाएको
म त खाइहाल्छु नि।
हो र?
अनि तिमीले त तितो हुन्छ भन्थ्यौ त।
एकचोटि खै केमा मैले यस्तो बारीमा चाखेको थिएँ हौ। मासु ल्याएर मजा खाइदिन्छु।
खोइ
मासु ल्याएर खै क्यामेरामा देख्छ कि देख्दैन। प्याज पनि हालेँ है साथीहरू,
अचार पनि लगाऊ।
अचार पनि ल्याइयो, अचार पनि दामी बनाउनु भएछ। धन्यवाद मिठो भात खुवाउनु भएकोमा।
लोकल टमाटर पो त सानो खालको।
हो
यो पापड तिमी नखाने हो?
दामी भयो ओइ।
खाने नै त्यसरी हो नि त।
ला, म त भात खाँदिनँ, मासु खान्छु क्या।
के भन्छ अगाडि भने फेरि पकाइदिन्छु।
हामीले घरमा भात खाएर आएको छौँ, यहाँ आउनु
आन्द्रा भुँडी नै माग्नु पर्ने रहेछ, कस्तो दामी छ।
मागेको थियो।
होइन भाइको पसल छ कि, अनि फोन गरेर माग्छु।
ए
अहिले पनि मागेन, आन्द्रा भुँडी खानुहुन्छ भने फोन गर्नु।
ल, भात पनि खायो।
भने चाहिँ बस भात भर्खर फर्स्ट टाइम फर्स्ट बाइट सिधै त।
हो त,
हामीले सक्ने बेला भएछ होइन।
साथी त मासु मात्रै सागमा बेग्लै
दही किन खाँदैन तिमी? अनि दाल लाएर खाऊ है। बोडीको दाल सकेर मुसुरी
कति सुनसान भएर बसेको हौ दिदी नानीहरू यहाँमै आएर
होइन,
यस्तै बस्छ।
यस्तै हो नि।
यस्तै हो।
हाम्रो हौ।
के खानु मलाई त होइन, म मान्छे चाहिँ दुख्दिन्छ। जाऊ जुस लिएर आऊ दोकानबाट, दोकानबाट जुस लिएर आऊ। दिदीसँग पैसा माग त, जाऊ त दिदीसँग पैसा माग। दिदीसँग माग त। यता दिदी यता हुनुहुन्छ, यता हुनुहुन्छ दिदी।
सलादै नखाने मान्छे त प्याज त के गर्नु खाँदैछ त आज।
मेरो दही लगाउन मिठो छ, मन पर्दैन होला दही, म आफै घरमा बनाएको अमिलो छैन।
प्याज त खान्छु नि म। एकचोटि झन् प्याज खाने यस्तो बानी भएको थियो नि भातमा,
बिनामा प्याज मात्रै खान्छ त।
नखाइजिँदै नबुझ्ने भएको रहेछ त।
ओइ खाना लगाऊ है,
त्यसको लागि चिन्तै नगर्नु न।
तलै झार्ने हो। ऋतु त्यहाँ पैसा झिकेर देऊ त भाइलाई, दोकानमा जुस खाने अरे।
यत्तिकै सुनसान बस्छ।
दिनैभरि यतिको चकचक यता उता हो, बाहिर जाऊ भन्दा पनि मान्दैन।
हाम्रोमा त कस्तो है रुमको हालत, आम्मामामा।
म त ओछ्यानमा त सुत्ने बेलामा
भात खाएपछि धन्दा गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा होला क्या साथीहरू, होइन? अब के गर्नु, यो खाएर फ्याल्नु पनि माया लाग्छ, कति सही परेको धुँदै राख्दै यहाँ कुकुरहरूले पनि खाँदैछ।
नानी,
यहाँको ठाउँ चाहिँ यस्तो छ, राम्रो राम्रो परेको छ।
यो फोन 12 प्रो म्याक्स हो।
हामी चाहिँ खाना खाएर ट्याक्क बसेको। अनि यहाँ गफ जाँदैछ, कसैलाई निन्द्रा लाग्यो अरे यता मासु खाएर, यता चाहिँ फेरि सुत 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 भन्छ होइन।
मासु खानु बित्तिकै
सुत र अनि भरे अनि बेलुका अनि तोङबा खाएर जाने क्या चटपटे।
अनि त्यहाँदेखि कुरा भनेको यहाँ
ल भन न,
ल
गम्भीर गम्भीर।
उसलाई चाहिँ के को आमामा फेरि हौ, उसको पनि नाक त बिचमा त भाँची गएको रहेछ।
ल म यहीँ बस्छु, तिमी जाऊ ल। सुन्नु, यहाँ सुन्नु न, म यहीँ बस्छु, उयो जान्छ ल।
ल ल ल,
हुन्छ, यहीँ तोङबा खाँदै बस्नु पर्यो म चाहिँ। म पनि खान्छु।
अनि ऊ आफै बस्छु भन्दैछ त अनि
म नि बस्छु भन नि त, अनि म चाहिँ के भएर जान्छु भन न।
के को बस्छ नि
फेरि घरमा थोरै काम छैन, यसको जति काम फेरि कसैको पनि हुँदैन।
आम्मा, कतिजना लात्था गरेर छोडिदिएको। दुईजनाले हेर्न
लाज पो लाग्दो रहेछ।
अनि हेर्नु पनि लाज लाग्छ त
जुम्रा हेरौँ न, राम्रो
बरु जुम्रा हेर्थ्यौँ न मेरो साथी।
के लेखाएको थियो?
अर्कै ढल्यो
हो, यस्तो खुल्ला भेष खोजेको होइन,
यो गिफ्ट मेरो
यही ठिक छ जस्तो छ, यही ठिक छ जस्तो छ है साथीहरू।
छोरा मान्छेको जस्तो भेष दिएर पनि खोजी पो हाल्यो।
के साथ देख रहे मुझको। अब त गाइज आम्बो रेडी भएको हेर न यहाँनिर मेरो यो राले थाप्ने क्या साथीहरू, यो चाहिँ राले थाप्ने।
यता पछाडि त खासै ठुलो देखेको छैन। यहाँ यो स्याप्प भएको भए चाहिँ हुन्थ्यो नि यतिको।
लु हेर्नु न तपाईँहरू, यता सबै राम्री राम्री भएको के, सबै राम्री राम्री भएको छ।
यहाँ हेर,
म चाहिँ अलिकति
के भयो यो चाहिँ गुला जस्तो फ्यालाङ्ग पर जाउँ न।
ल पक्रिनु।
हेलो,
यस्तो अनि यस्तो कस्तो हो भनेर सोच्दै हुनुहुन्छ होला होइन। यस्तो कहाँ हो त यो, यति राम्रो ठाउँ छ। अनि गेस साथीहरू, गेस गर्न सक्नुहुन्छ तपाईँहरू। मेरो छेउछेउमा पनि राम्रै राम्रै परीहरू हुनुहुन्छ होइन।
राम्रो आएन है, राम्रो आउँदैन रहेछ तिम्रोबाट।
अनि आज चाहिँ मेरो आउटफिट अहिले म तपाईँहरूलाई देखाउँछु। सरर राम्रो छ त। अनि योभन्दा राम्रो चाहिँ कति चाहियो त?
खोइ हेरौँ,
आउनुहोस् हजुरहरू पनि मेरो अगाडि।
म त आफै
बुके साथीहरू, कसको लागि गेस गर्दै हुनुहुन्छ होला?
खै मलाई राम्रो देखेको छैन, देखेको यतापट्टि।
आउनु न तपाईँ पनि साइडमा आउनु त। ल दुईजनाको आउटफिट। हाई। अनि यस्तो गर न, यस्तो। राम राम राम। यस्तो गाडीहरू कुदिरहेको छ, यता पनि यता पनि यसरी घुमिरहेको छ। अनि म चाहिँ यहाँनिर भिडियो गर्दैछु। अनि यहाँ दिदीहरू चाहिँ मस्त फोटो खिच्दै हुनुहुन्छ। मेरो आवाज चाहिँ अलिक सानो सानो सुनिरहेको होला साथीहरू, कान एकदम मजाले ध्यान दिएर सुन्नु होला कृपया होइन। अनि हामी चाहिँ यहाँनिर स्पेसली यो कोर्सको लागि भनेर पनि तपाईँहरू एकदम एक्साइटेड हुनुहुन्छ होला होइन। अब यहाँ फोटो खिच्दैछ, म देखेँ अरे क्या साथीहरू।
त्यही भएर म चाहिँ हल्का यसो तर्किदिएको। अन्त हामी चाहिँ यहाँनिर चाहिँ फोटै खिच्न भनेर आएको हो खासमा चाहिँ। अनि आज चाहिँ होलीको दिन पनि हो, हामी चाहिँ होली खेलेनौँ साथीहरू, हामी खेल्दैनौँ। अनि मलाई चाहिँ कस्तो देखेको छ हेर्नु होला। फुल। गाडी त रैँ के रैँ कुदिरहेछ।
गाइस, अनि हामी चाहिँ एक्कासी धरान किन त भन्ने कुरा पनि हजुरहरूलाई पत्ता लाग्नु लाग्नु आँटिसक्यो होइन। वेटिङ is over भन्छ होइन के?
हजुर।
गाइस, अनि आजभोलि चाहिँ यो चुनावको माहौलले गर्दाखेरि पनि होला, खासै खासै होलीहरू त्यस्तो रहेन रहेछ, त्यस्तो रमझम बबाल चाहिँ रहेन रहेछ कहीँ पनि। अब देख्नु सक्नुहुन्छ हजुरहरूले पनि, धरान पनि एकदम सुनसानै रहेछ क्या, सुनसान सुनसान छ जिन्दगी। केही बोल्न पनि आउँदैन हौ, म त कस्तो लाज रहेछ।
फोटो भिडियो बनाएर पनि भ्याएर पनि हामी चाहिँ आइपुग्यौँ धरानको, भनिदेऊ न, धरानको बगरकोटतिर।
अनि रात पनि पर्न लाग्यो, 4-5 कति बजिसक्यो, 4:30, 5 बज्न लागेछ। अनि हामी चाहिँ अब जानुपर्ने हुन्छ छिटो छिटो गरेर। यहाँनिर के के कसो कसो गर्ने हो सबै काम सकाएर भेट्ने काम के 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 के। अनि खत्तम भयो, के खत्तम भयो? गाइस, यस्तै चलिरहेको छ है। फेरि हात हल्लायो भन्दैछ, वेटिङ it's over हाम्रो चाहिँ। नमस्ते। देऊ त। लाउनु लाउनु ल, ह्याप्पी होली। अहिले मात्रै सबैजनालाई ह्याप्पी होली। म त लाउनु मिल्दैन तर यता लगाइदिनु। अँ लगाइदिनु लगाइदिनु, नाकमा टिका। ओ यस यस यस। ल happy Holi MK, thank you भन न।
Same to you. Thank you, अहिले सेम टु you जान्छ।
ल ल ल ल, कस्तो बुके बुके दिएको त भिडियो बन्ने न त। फेरि दिनु न, फेरि दिनु न एकचोटि। लु लु ल ल ल ल।
यता होइन।
Thank you भन, नमस्ते गरिदेऊ अनि।
सेवा गर्नु। नमस्ते आमा।
सिधै माया पो गर्ने अरे क्या।
जाउँ न हाम्रो घर एकछिन हौ।
ए कोही पनि केही बोल्नु भएको छैन, तपाईँ मात्रै बोल्दै हुनुहुन्छ, जाउँ न।
अब त के तिम्रो घर ठाउँ थाहा पाएँ, म जतिखेर पनि आउन सक्छु। यस्तो म लान्दिनँ मान्छेलाई मात्रै लाने हो। लाजीमा प्लिज।
आमामामामा।
फोटो चाहिँ खिच्नु नि त एउटा।
एकछिन मात्रै बोलाउँदै हुन्छ क्या उनीहरूले, कस्तो रहेछ हौ।
लाजीमा ममता।
लु फोटो खिच्नु अरे हौ, फोटो।
उहाँ चाहिँ तपाईँहरू चिन्नु पनि हुन्छ होला, मेरो भ्लग हो है यो चाहिँ।
ऊ सबैजनाले उहाँलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है।
माया गरिदिनु होला। अब चाहिँ नेक्स्ट टाइम चाहिँ यसो बस्ने गरी भेट्ने हो।
दामी पारामा भेट्ने हो अर्कोपल्ट चाहिँ।
आज चाहिँ यसो एक्कासी
आज चाहिँ घरकै लुगामा छु है, by the way.
केही हुँदैन।
ल
ल आउनु,
ल ल जाउँ।
रातो भनेको रातै हो क्या, अनि रेड भनेको रेडै हो नि।
लाउँछ है, फोटो खिच्यौँ न।
तिमीहरूलाई फोटो खिचाउँदा पनि चित्तै बुझाउँदैन, म घिनाउँछु क्या तिमीहरूको।
खिच्छौँ न।
गाइस धेरै रात पनि परिसक्यो नि त, अनि हामीले चाहिँ उहाँलाई भेट्यौँ। हामी चाहिँ बाटो बाटोदेखि फर्क्यौँ। फेरि नेक्स्ट टाइम भेट्ने बाचाको साथ उहाँसँग चाहिँ हामी छुटिसक्यौँ। अब के भन्ने हो मलाई चाहिँ थाहा नै छैन क्या, के भन्नुपर्ने, बहिनी, साथी, दिदी केही छैन। नेक्स्ट टाइम भेटेर के के भन्नुपर्ने हो हजुरहरूलाई पनि देखाइवरी हामी स्वयं जानु मलाई त बहिनी राम्रै भयो। हाफ प्यान्ट लाउनु पनि अरे उहाँ चाहिँ।
ल यहाँ त अब दिउँसै पो चटपटे।
दिउँसो होइन राति
अन्त दिउँसो हो क्या, दिउँसो।
मुख धोइसकेर होइन,
ए खै कता कता गयो पाउँछ।
माम खानु न त, माम खाउँछ भात
ठक ठक आउँदै पनि निकाल्छ त ऊ।
अनि पानी छिट्याएको क्या यो चाहिँ भनेको मैले।
मेजमान हो क्या यो, मेजमान।
त्यही हो साथीहरू, घर मस्त आयो चटपटे।
चम्ची ल्याइदियो त, यता नदेखाऊ है, म खिचिदिन्छु।
अनि
मस्त मला,
यो के हो?
गर्मी भयो मलाई त, फ्यान खोल्नु न हौ,
मस्त मला जे होला होला आइयो।
गर्मी भएको छ।
अनि आएपछि चाहिँ हाम्रो
तुम्बा खाइयो।
आइयो दाजुको लुगा लगाइयो।
अब जे जस्तो भयो भने हामीलाई चाहिँ एकदम मेजमानमा डुबाइराख्नु भएको छ यहाँ।
होइन मैले लगाएको डुब्छ होला, अब डुबुल्की खेल्छ होला।
अब
डोलु ल्याउँदा डोलु चटपटे कति खाने?
मेरो बेइज्जतै गर्ने भयो।
के को बेइज्जत?
चम्ची ल्याइदियो भन्छ पानी ल्याइदियो। ए सरी, हो के
वाउ वाउ छ जाँड, हामीले खाने टाइपकै छ क्या।
यो खाऊ है।
के को नाटक हो अचम्मै,
ल
बहिनीले खानुहुन्न क्या त्यति, खायो भने पनि म छोक्रा छ क्या यस्तो च्यापच्यापै लगाइदिनु होला न।
खै यो त छोडेको हो, अब आधा जबरजस्ती खाइहाल्यो।
यो त्यही लागेरै ल्याउनु
चुना लागेछ, लागेर ल्याएको रहेछ भयो।
नरिसाउ ल। नमिठो रहेछ, म त खाँदिनँ,
तान्छु म त नाकबाट निस्केर हुरुरु।
जबरजस्ती खाएको है।
जबरजस्तीले चाहिँ केही हुँदैन अरे, फेरि उसले भनेको है।
मिठो रहेछ।
मलाई पनि दिदी भन्नुहुन्छ,
हामीलाई चाहिँ ननिकाल्ने।
मेरो बुढाले मात्र भन्नु
केही हुँदैन।